प्रस्तुत छ नेपालको सात धाम मध्येको एक तथा पवित्र धार्मिक एवं पर्यटकीय गन्तव्य स्वर्गद्वारीको पर्यटन प्रवर्धन, प्रचार प्रसार र सरोकारवालाहरूको ध्यानाकर्षण गराउनको लागि मिति 2075 साल माघ 18 गतेबाट 28 गतेसम्म प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिका भिंग्रीमा आयोजना गरिएको प्रथम स्वर्गद्वारी माडी महोत्सव तथा स्वर्गद्वारी भ्रमण वर्ष घोषणा कार्यक्रमका सम्पादित झलकहरू। पवित्र धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारीको पर्यटन प्रवर्धन प्रचार प्रसारको लागि स्वर्गद्वारी माडी महोत्सवको आयोजना गरिएको हो। महोत्सव माडी स्वर्गद्वारी क्षेत्रको पहिलो र ऐतिहासिक महोत्सव हो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शंकर पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त महोत्सवबाटै स्वर्गद्वारी भ्रमण वर्ष 2075 को घोषणा गरिएको छ। माननीय मुख्यमन्त्रीले स्वर्गद्वारी भ्रमण वर्ष 2075 घोषणा गरेसँगै स्वर्गद्वारीको पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको महसुस भएको छ। प्युठान जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित स्वर्गद्वारी माडी क्षेत्र धार्मिक, सांस्कृतिक, प्राकृतिक दृष्टिकोणले ऐतिहासिक क्षेत्र हो। रोल्पाको रुन्टीगढीमा जन्मिएका बाल तपस्वी महाप्रभुले धेरै वर्ष पहिले बालेको निरन्तर अग्निदीप जलिरहेको छ। स्वर्गद्वारी भ्रमण वर्षको घोषणाले स्वर्गद्वारीको पर्यटन पूर्वाधार विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। साथै स्वर्गद्वारीसँगै महाप्रभुको जन्मस्थल रोल्पाको रुन्टीगढी र महाप्रभुले स्नान गर्ने स्थल माडी नदीको एकीकृत विकासमा पनि ध्यान पुगेको छ। महोत्सवमा माडी स्वर्गद्वारी क्षेत्रको सभ्यता, संस्कृति र विविधताहरूको सृजनात्मक प्रदर्शन गरिएको थियो। माडी खोले झ्याउरे नाच, धनबाङको पैसेरू नाच, सोरठी, तरवार नचाउने सराय नाच आदिको प्रदर्शनी अत्यन्त भव्य र मौलिक रहेको थियो। सदियौंदेखि अत्यन्त लोकप्रिय माडी खोले झ्याउरे नाच माडी क्षेत्रको ऐतिहासिक संस्कृति पनि हो। मौलिक लयमा गाइने माडी खोले गीत र नाचले पर्यटकलाई अत्यन्त लोभ्याउने गर्दछन्। धनबाङको पैसेरू नाच पनि पौराणिक सभ्यतासँगै विकास भएको धनबाङको मौलिक संस्कृति हो। धनबाङ नेपालकै पहिलो आनीबानी परिवर्तन भएको गाउँ हो, जहाँ पर्यटन लक्षित होमस्टे समेत सञ्चालनमा रहेको छ। वीरता र सत्यको निम्ति गरिने सङ्घर्षको प्रतीक तरवारसँगै नाचिने सराय नाचले पनि महोत्सवमा मौलिकताको गरिमालाई बढाएको थियो। स्थानीय मौलिक परिकारको प्रदर्शनी, लघु उद्यमीले उत्पादन गरेको उत्पादित सामग्रीहरूको प्रदर्शनीको लागि निशुल्क स्टलको व्यवस्था गरिएको थियो। जसबाट प्युठानमा उत्पादित सिस्नुको धागो, अल्लोबाट उत्पादित कपडा, क्रिस्टलका गरगहना, स्थानीय अचार, बाँसका सामग्री, दालमोठ, उनीका कपडा लगायत स्थानीय उत्पादनको बजार प्रवर्धनमा महोत्सवले महत्त्वपूर्ण टेवा पुर्याएको छ। माडी क्षेत्रका सबै विद्यालयका विद्यार्थीहरूको पिटी र अन्य प्रतिभा प्रदर्शनीले विद्यार्थी बीचको एकता र भातृत्वको भावना वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। महोत्सवमा चर्केपिङ, रोटेपिङ, बाल उद्यान, विभिन्न खेलकुदका सामग्रीहरू आकर्षणका रूपमा रहेका थिए। महोत्सवमा लोक संस्कृतिको जगेर्ना र प्रवर्धनको लागि लोक नृत्यको प्रदर्शन समेत गरिएको थियो। स्वर्गद्वारी माडी महोत्सव तथा स्वर्गद्वारी भ्रमण वर्ष घोषणाले त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। लुम्बिनी, स्वर्गद्वारी, गौमुखी, रेसुङ्गा क्षेत्रको एकीकृत पर्यटन गुरु योजनाको निर्माण साथै स्वर्गद्वारी क्षेत्रका अन्य पर्यटकीय गन्तव्यको एकीकृत विकासको अवधारणा अघि सार्न सकेको खण्डमा स्वर्गद्वारी क्षेत्रको पर्यटनले थप फड्को मार्नेछ।